त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन नील गगन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री रेमबहादुर टन्डनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी परिचयात्मक आसन ग्रहणका लागि सञ्चालक समिति सदस्य सन्जु धनेशज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु परिचयात्मक आसन ग्रहणको लागि। यसैगरी खरिद समिति सदस्य टीका कुमारी खत्रीज्यूलाई पनि परिचयात्मक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी फेरि पनि आउने हाम्रा अतिथिज्यूहरूलाई आसन ग्रहण गराउने नै छौँ। अब हामी ढिला नगरिकन मञ्चमा आसन ग्रहण गरिराख्नुभएका ड्यासमा आसीन सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई हाम्रा स्टाफ सलिना थापा र अमिता कुमारले फुलमालाले स्वागत गरिराख्नु भएको छ र अन्य अतिथिज्यूहरूलाई पनि स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा हामी कति पनि ढिला नगरिकन सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्णले राष्ट्रिय गानमा सहभागी हुनेछौँ। अबको क्रममा राष्ट्रिय गान। लागि नवप्रतिभा साकोस केन्द्रीय कार्यालयका विमला पाठकज्यूलाई अगाडि निम्ताउन चाहन्छु। केन्द्रीय कार्यालयका विमला पाठकज्यू।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। यस नवप्रतिभा बचत तथा ऋण सहकारी संस्था लिमिटेड केन्द्रीय कार्यालय अन्तर्गत रहेको महिला विकास उपसमितिद्वारा यो हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा आर्थिक समृद्धिमा सहकारी अभियान, समयमै बचत, ऋण भुक्तानी, उद्यमशील असल सदस्यको पहिचान विषय तीज गीत प्रतियोगिता आयोजना गर्न गइरहेको छ। यो चाडमा, यो कार्यक्रममा म सम्बोधन गर्न चाहन्छु आजका यस कार्यक्रमका सभा अध्यक्ष, यस संस्थाका कोषाध्यक्ष कौशिला सापकोटाज्यूलाई, त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख केन्द्रबिन्दु रहनुभएका यस कार्यक्रमका आकर्षक व्यक्तित्व उहाँहरू आउने क्रममा आउनुहुन्छ। प्रमुख अतिथिको रूपमा यस मध्यबिन्दु नगरपालिकाका नगर उपप्रमुख पूर्णकला चौधरीज्यू, त्यसै गरी यस मञ्चमा आसन ग्रहण गरिरहनुभएका विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, त्यसै गरी यस कार्यक्रममा हाम्रा प्रतियोगितामा भाग लिन आउनुभएका दिदीबहिनीहरूको यो आफ्नो क्षमतालाई दुधको दुध र पानीको पानीको रूपमा निर्णय गर्नका लागि यो मञ्चमा आसन ग्रहण गरिरहनुभएका निर्णायक मण्डलज्यूहरू, यस संस्थाका सञ्चालक पदाधिकारीज्यूहरू, यस संस्थाका महिला विकास उपसमितिका पदाधिकारीज्यूहरू, त्यसै गरी आरङखोला सेवा केन्द्र व्यवस्थापन उपसमितिका पदाधिकारीज्यूहरू, यस संस्थाका विभिन्न उपसमितिमा रहनुभएका सम्पूर्ण महानुभावहरू लगायत यस संस्थालाई आफ्नो ठानेर र यस कार्यक्रमलाई आफ्नो यो महान पर्व ठानेर यो तीजको एकदमै रौनकको बेला, जुन बेला हामी माइती जाने, रमाइलो गर्ने, आफ्नो परिवारहरूसँग बसेर दर खाने रमाइलो गर्ने दिनमा पनि आफ्नो माइतीलाई केही टाढा राखी यो नवप्रतिभालाई आफ्नो सम्झेर आइदिनुभएका सम्पूर्ण महानुभावहरूमा म यो नवप्रतिभा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट हार्दिक स्वागत, स्वागत, स्वागत गर्न चाहन्छु। हिजो आज तीज अलिकति भड्की।
धन्यवाद कार्यक्रम सञ्चालिका सृजना कण्डनज्यू। आज यस संस्थाको महिला विकास उपसमितिद्वारा आयोजना गरिएको तीज गीत प्रतियोगितामा उपस्थित हुनुहुने सम्पूर्णलाई म व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँहरूलाई स्वागत गर्दै आजका कार्यक्रम शुद्ध एकदम निर्णय गर्ने मान्छे सबैलाई हेर्दा उस्ता उस्तै देखिन्छ। अस्ति सर्दीमा पनि त्यही भयो, निर्णय गरेको लौ हामीलाई यस्तो गराइदिनु भयो उस्तो गराइदिनु भयो, फेरि त्यस्तो कुरा आउँछ, त्यो कुरा नआओस्। आयोजकको टिमबाट हाम्रो लागि सबै विजेता, सबैजना फर्स्ट हो।
तर निर्णायकले एउटा निर्णय लिनै पर्ने हुन्छ, त्यो ठाउँमा बसेपछि एउटा निर्णय गर्नै पर्ने हुन्छ र उहाँको तीनजनाको आँखाले अघि नै दिएको विषयवस्तुहरूमा जे जे देखियो त्यही त्यही तरिकाले उहाँले निर्णय गर्नुहुनेछ र यहाँले त्यो निर्णयलाई स्वीकार गर्नुहुनेछ। यो एउटा सिस्टम हो, प्रक्रिया हो र यसमा चाहिँ यहाँले पछि गुनासो नगरिदिनु हुन अनुरोध गर्छु। हामीले पनि यहाँहरूलाई विषयवस्तु शीर्षक दिएर निर्णय गरिदिनु होला भनेर हामी बस्यौँ भने कतै फेरि हामीलाई आरोप आउँछ कि भनेर संस्थासँग अलिकति सक्रिय रूपले एक्टिभिटी भएका व्यक्तिहरू नबसेर हामीले बाहिरबाटै भर्सक निर्णय टिम राखेका छौँ र यहाँहरूको सबैको उच्च निर्णय हुने कुराहरू म यहाँहरूको बिचमा राख्दै यहाँहरूको सहभागिता कार्यक्रम सारिएको कारणले केही कम भयो होला, तथापि अब तीज यहाँहरूकै हो, हामीले त एउटा यसो रमाइलो गर्ने जमघट गर्ने प्रयास मात्र गरेका छौँ। त्यस्ता यहाँहरू सबलाई धन्यवाद दिन चाहन्छु र हामीलाई सहयोग गर्ने सहयोगी हातहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीलाई यो देवचुली च्यानलले यो कार्यक्रमको लागि प्रसारणको लागि सहयोग गरेको छ, म देवचुली च्यानललाई पनि धन्यवाद दिन्छु। र यति भन्दै अब हाम्रो प्रमुख अतिथि पनि आइसक्नुभयो, अब मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आजको कार्यक्रमको बारेमा प्रश्रय दिनुभएकोमा संस्थापक अध्यक्ष रामप्रसाद काफ्लेज्यूलाई। अब हाम्रो घडीले जुन हामीले कुरिरहेका थियौँ, हाम्रो यतिखेर।
कार्यक्रममा प्रस्तुत गर्ने महिला दिदीबहिनीहरूलाई चाहिँ उत्कृष्ट नतिजा दिनुहुने यस कार्यक्रमका निर्णायक मण्डलज्यू र उपस्थित सम्पूर्ण वडाबाट पाल्नुभएको आदरणीय महिला दिदीबहिनीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, मध्यबिन्दु नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज मलाई अत्यन्त खुसी लागेको छ, किनभने म आफै पनि महिला भएको कारणले गर्दा हामी हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा यो कार्यक्रम आयोजना गरिएको छ। यस कार्यक्रममा सम्पूर्ण महिला दिदीबहिनीहरूसँग यसरी जमघट हुने अवसर पनि मिलेको छ, यसर्थ पनि खुसी व्यक्त गर्न चाहन्छु। र आज यस संस्थालाई पनि मैले आभार र धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु, किनभने हरितालिका तीजको अवसरमा महिला दिदीबहिनीहरूलाई जुटाउने जुन अवसर दिनुभयो, जुन कार्यक्रम आयोजना गर्नुभयो, यसमा मैले फेरि पनि यस संस्थाका सम्पूर्ण समिति, उपसमिति सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। हामी महिला दिदीबहिनीहरू जति पनि समूहमा आबद्ध छौँ, ती समूह सहकारीहरूले यसरी कार्यक्रमहरू आयोजना गरेर महिला लक्षित कार्यक्रमहरू ल्याइदिनु भयो भने पक्कै पनि हामी महिलाहरू अघि बढ्नको लागि हौसला मिल्ने थियो भन्ने पनि मैले यहाँलाई भन्न चाहन्छु। र विभिन्न कार्यक्रम आयोजना गर्दाखेरि हामी महिला लक्षित गर्न सकियो भने पक्कै पनि महिलाहरूले यो समाज रूपान्तरणको लागि जुन अभियान हामीले थालिएको छ, जुन हामीले सोच हामीले गरिएको छ, ती सोचलाई हामीले परिवर्तन गर्न पक्कै पनि सफल हुने थियौँ भन्ने पनि मैले यहाँलाई भन्न चाहन्छु। र हामी हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा जुन संस्थाहरूले आयोजना गर्नुभएको छ कार्यक्रमहरू, त्यसको लागि मैले फेरि पनि आभार व्यक्त गर्न चाहन्छु, किनभने हामी हिन्दू महिलाहरूले यो हाम्रो महान पर्व भएको कारणले गर्दाखेरि विभिन्न ठाउँ ठाउँमा गएर अहिले तडक भडक उच्छृङ्खल खालको कार्यक्रमहरूमा आयोजना भएर चाहिँ उहाँहरू उपस्थित भएर कार्यक्रम मनाइरहँदाखेरि कता कता हाम्रो यो समाज, हाम्रो यो नारीत्व, हामी यो महिलाहरूको पहिचान नै हराएको छ कि अथवा हामी सबैजना चाहिँ लज्जित भएको पनि म आफैले महसुस गरेको छु। अहिले हामीले बजारमा धेरै तीजका गीतहरू पाएका पनि छौँ, त्यसमध्येमा कुनै पनि गीतहरू हामी परिवारमा बसेर दाजुभाइहरूसँग बसेर सुन्न लायक पनि छैनन् जस्तो मैले मानेको छु। र विष्णु माझीले निकाल्नु भएको गीतलाई चाहिँ हामीले विश्वासका साथ अथवा उहाँलाई चाहिँ हामीले सम्मान गर्दै सुन्नुपर्ने बेला आएको छ। यसर्थ पनि यो विभिन्न संस्थाहरूले आयोजना गरेर हामी महिला दिदीबहिनीहरू यसरी जुटेर आफ्नो सुख दुःख वेदनाहरू व्यक्त गर्न पायौँ भने पक्कै पनि हाम्रो यो समाज, हाम्रो यो मौलिक संस्कार झल्किन्थ्यो र अघि बढ्थ्यो जस्तो पनि मलाई लागेको छ। यसमा चाहिँ हामी सम्पूर्ण महिला दिदीबहिनी लाग्नु जरुरी पनि छ। हामी विभिन्न होटेलमा, विभिन्न पार्टी प्यालेसमा गएर यसरी तीज गीत प्रतियोगितामा सामेल हुन जरुरी छ। त्यसरी हामी पार्टी प्यालेसमा गएर विभिन्न होटेलमा गएर मनाउनुभन्दा हामीले आफ्नो मौलिक झल्काउनको लागि यसरी कार्यक्रममा उपस्थित हुन जरुरी छ। कति महिला दिदीबहिनीहरूले सकेर जानुहुन्छ, कति साथीहरूको लैलैमा लागेर पनि जानुहुन्छ, कतिजनाको मन पनि दुखिरहेको हुन्छ, किनभने म पनि जान्थेँ, गर्थेँ, खान्थेँ भन्ने बेलामा चाहिँ उहाँहरूसँग हैसियत पनि हुँदैन। यसर्थ पनि हामीले यो तीजलाई एकदमै सरल र सहज रूपले जसरी सक्छौँ, त्यसरी मनाउन पनि मैले दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले यो समाज परिवर्तनको लागि केही गर्नु छ, महिला अघि बढियो भने हामी पक्कै पनि केही सफल हुन सक्छौँ, हामीले केही गर्न सक्छौँ। यसर्थ पनि हामी उदाहरणीय बन्नको लागि सबैजना लाग्नु जरुरी छ, उठ्न जरुरी छ भन्ने पनि मैले यहाँलाई भन्न चाहन्छु। यसको लागि हामी महिला दिदीबहिनीहरू सबै क्षेत्रमा अग्रसर भएर काम गर्न जरुरी छ। यसरी यो प्रतियोगितामा मात्रै सामेल नभइकन हामीले विभिन्न अवसरहरू पाउँदाखेरि अवसर लिन पनि मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। हामी धेरै महिला दिदीबहिनीहरू हाम्रो कार्यक्रम सञ्चालिका ज्यूको मैले प्रस्तुति हेरिरहेको छु, यस्तो मिठो कार्यक्रम चलाउनु भएको छ, उहाँलाई मैले सम्मान व्यक्त गर्न पनि चाहन्छु। त्यसो हुँदा पनि महिला दिदीबहिनीहरूले अवसर पाइयो भने हामी जुनसुकै ठाउँमा पनि उभिएर काम गर्न सक्छौँ भन्ने पनि मैले यहाँलाई भन्न चाहन्छु। म आफै पनि महिला भएको कारणले गर्दा आज धेरै महिला दिदी बहिनीहरूसँग मैले दुःख व्यक्त गर्न पनि चाहन्छु। दुःख भन्दा पनि मैले आफ्नो वास्तविक जीवन सेयरिङ गर्न पनि चाहन्छु। आज त्यो बेला त होइन, त्यही पनि म आफै एउटा व्यवसाय क्षेत्रबाट यसरी यो क्षेत्रमा आएको महिला हो, तर यो क्षेत्रमा आइसकेपछि धेरै कुराहरू सिक्ने र गर्ने अवसर पनि पाएर म आज स्थानमा छु। हजुरहरूकै देनकै कारणले गर्दा म स्थानमा छु। त्यसो हुँदा पनि महिला दिदीबहिनीहरू जुन क्षेत्रमा जसरी रहनु भएको छ त्यसरी सीमित नहुन पनि मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। हजुरहरूले विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गर्न अवश्य पनि सक्नुहुन्छ, अवसर पाउनुभयो भने। कति महिला दिदीबहिनीहरूले अवसर पाउँदा पाउँदै पनि अवसर नलिकन पछि पर्छौँ र हामी सदा सर्वदा पछि नै रहन्छौँ। कुनै कुराहरूको हामीलाई जानकारी हुँदैन, त्यसर्थ पनि हामी पछि परिरहेको अवस्था छ। फेरि पनि मैले महिला दिदीबहिनीहरूलाई विभिन्न कार्यक्रममा सहभागी मात्र नभएर हजुरहरूले चाहिँ त्यो कार्यक्रमबाट लाभ पनि लिनुहुनेछ। आगामी दिनमा चाहिँ हाम्रो जीवनलाई कतातिर लैजाने त्यो हाम्रै हातमा हुन्छ। त्यसर्थ पनि हजुरहरूले बुझ्नु जरुरी छ, काम गर्न जरुरी छ। हामी सबैजना महिला दिदीबहिनी एकजुट भयौँ भने पक्कै पनि हामी सफलता प्राप्त गर्न पछि पर्दैनौँ। हामी महिला दिदीबहिनीले चाह्यौँ भने हामी यो देशमा हेरौँ, महिला नै यो देशको राष्ट्रपति हुनुहुन्छ, विभिन्न तह तब्कामा हुनुहुन्छ। यसो हुँदा पनि हामी यो संसारमै भन्ने हो भने चाहिँ हामी महिला नारी हौँ, शक्ति हौँ भन्ने हाम्रो भनाइ नै छ। हामी महिलाले चाह्यौँ भने जे पनि गर्न सक्छौँ। यसो हुँदा पनि यो विभिन्न कार्यक्रममा हजुरहरू यसरी जसरी जुट्नु भएको छ, अरू अन्य कार्यक्रममा पनि चेतनामूलक सचेतना अभिवृद्धि यस्ता यस्ता कार्यक्रमहरूमा पनि हजुरहरू उपस्थित भएर विभिन्न कार्यक्रमको बारेमा जानकारी लिनुहुनेछ। जीवनलाई सफल बनाउनको, सार्थक बनाउनको लागि हजुरहरू लाग्नुहुनेछ। फेरि पनि मैले यो रमाइलो माझमा चाहिँ धेरै कुरा नराखिकन आज यो प्रतियोगिता भएको कारणले गर्दाखेरि रमाइलो गर्नुपर्ने बेलामा मैले धेरै कुरा नराखिकन फेरि पनि आज सहभागी जति पनि टिम यो कार्यक्रममा उपस्थित हुनुहुन्छ, जतिले प्रस्तुत गर्नुभएको छ, म आफैले पनि हेरेँ, धेरै राम्रो प्रस्तुति गर्नुभएको छ। अब पनि फेरि आगामी टिमहरूले चाहिँ राम्रो प्रस्तुतिकरण गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु र हजुरहरूसँग मैले माफी पनि चाहन्छु। म अन्य कार्यक्रममा पनि जानुपर्ने भएको कारणले गर्दा बिचमा हजुरहरूसँग छुट्टिँदैछु। यसर्थ पनि फेरि अर्कोचोटि हजुरहरूसँग भेट्ने बाचा गर्दै फेरि पनि हामी हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने हाम्रो नगरपालिकाभित्र रहनुहुने नगरवासी आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा हरितालिका तीजको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको पनि सफलताको शुभकामना गर्दै फेरि पनि उपस्थित सम्पूर्ण टिमहरूलाई चाहिँ हजुरहरू जुन श्रेणीमा रहेर हजुरहरू आज सफलता हासिल गर्नुहुन्छ त्यसलाई चाहिँ हामीले पक्कै पनि यो कार्यक्रममा सफल, हामी यो कार्यक्रममा उपस्थित भएर आफ्नो प्रस्तुति देखायौँ, त्यसमा नै त्यो नै ठुलो कुरो हो भन्न मैले चाहन्छु। हामी सबैजना 13वटा टिम यहाँ सहभागी हुनुभएको छ। 13मा 13जना हामी उत्कृष्ट त हुँदैनौँ, एक दुई अथवा कुनै पोइन्टकोले गर्दाखेरि पनि हजुरहरू पहिलो, दोस्रो, तेस्रो, चौथो हामीले चाहिँ यो एउटा विधि भएको भएर पनि छुट्याउनु पर्ने बाध्यता हुन्छ। मलाई लाग्छ निर्णायक मण्डललाई पनि गाह्रो गाह्रो भइरहेको छ होला। सबैजना दिदीबहिनीको प्रस्तुति एकदमै राम्रो छ, तथापि पनि उहाँहरूले फर्स्ट सेकेन्ड थर्ड छुट्याउनु पर्ने एउटा नियम भएको कारणले गर्दा नि उहाँहरूले छुट्याउनुपर्छ। यसर्थ पनि उहाँहरूले चाहिँ राम्रो निर्णय गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। फेरि पनि सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
पन्थीले केही टुक्का गाइसकेपछि हामीले प्रतियोगी साथीहरूलाई बोलाउँदछौँ। त्यसैले अब ढिला नगरिकन समूह नम्बर 1 मैले अघि नैदेखि भनिराखेको छु, तयार अवस्थामा रहनुहोला। अघि गोलापर्खाबाट जो 1 नम्बरमा पर्नु भएको छ दीपमाला सामुदायिक ब्याङ्क तयारी रूपमा स्टेजमा आइदिनु होला। सँगसँगै यो माहौललाई तताउनको लागि आउँदै हुनुहुन्छ स्टेजमा आजका निर्णायक मण्डलमा समावेश रहनुभएका बिन्दु पन्थीज्यू।
धन्यवाद। अनि यहाँ पाल्नुभएका सम्पूर्ण आमा दिदी बहिनीहरूलाई तीजको विशेष विशेष शुभकामना। धेरै नबोलिकन एउटा टुक्का तीजको माहौल छ। दिदी बहिनीहरू, आमाहरू छोरीलाई सम्झिने, छोरीहरू आमालाई सम्झेर भेट्न नपाउने त्यस्ता व्यथाहरू छन्। र तीजको माहौलमा एक दुईटा टुक्का नगाइकन यो तीजको माहौल बन्दैन भनेर मलाई एउटा सानो समय दिनुभयो। हामीले गाउने, आमाहरूले गाउने पुरानो एउटा भाका सुनाउँछु मात्रै, अहिले वाद्यवादन केही छैन। हजुरहरूको यो सम्झनाको लागि शुभकामना सहित मैले यो एक टुक्का। दाजु माइती देशको आँगनीमा कहिले ठेकाउला। यस्तै यस्तै भावहरू बटुलेर हामी आमाहरूका, बुबाहरूका, दिदीहरूका, चेलीहरूका मुखबाट सुन्ने गर्थ्यौँ। आज यी पुराना गीतहरू बिस्तारै लोप हुँदै गइरहेको छ। त्यसैले हामीले आफ्नो संस्कार सम्झेर, आफ्नो धर्म सम्झेर यस्ता लोक भाका तीजका गीतहरूलाई तपाईहरूले माया गरेर आज यहाँसम्म आइपुग्दा हाम्रो यो चाड अत्यन्तै महत्त्वपूर्ण सुन्दर हरितालिका तीजको सम्पूर्ण आमाहरूलाई, सम्पूर्ण दिदीहरूलाई शुभकामना, बहिनीहरूलाई शुभकामना, तपाईहरू सबैलाई शुभकामना दिँदै ताली बजाएर सहयोग गर्नुहोला। एक टुक्का गाएर तपाईहरूले पनि गाउनु, ताली पनि बजाउनु, एक टुक्का गाएर अनि कार्यक्रमलाई अगाडि बढाउँछौँ है। बेलपत्रको डाली मुनि, बेलपत्रको डाली मुनि, हामी चेली सली सली बगी जाम्ला, हामी चेली सली सली बगी जाम्ला, हामी चेली सली सली बगी जाम्ला। शङ्करजीलाई चढाउन मैले, महादेवलाई चढाउन मैले, कैलाशमा सली सली बगी जाम्ला, कैलाशमा सली सली बगी जाम्ला, कैलाशमा सली सली बगी जाम्ला। हस्त धन्यवाद। हजुरहरू सबैलाई शुभकामना। प्रतियोगीहरू आफ्नो आफ्नो कलाहरू कौशलहरू प्रस्तुत गर्नुहोला भन्दै मेरो समय सकिएको छ। पछिबाट फेरि आनन्द लुट्नेछौँ, धेरै गाउनेछौँ, तीजको गीतमा खुब रमाउनेछौँ भन्दै अहिलेलाई यो समय फेरि मैले उद्घोषक मित्रज्यूलाई हस्तान्तरण गर्दछु।